पुलको यहाँनिर औचित्य छ कि छैन, त्यहाँ आवश्यकता छ कि छैन भनेर चाहिँ नि यहाँका स्थानीयहरूले भनिसक्नुभयो। जो मान्छे दार्चुलाको तपाईँको चाहिँ खलङ्गासम्म आउन सकेको छैन, आउन सक्दैन, जुनीमा आउन सक्दैन होला, त्यस्तो मान्छेले दुम्लिङमा कहाँनिर के हुँदैछ भन्ने कुराको बखान घरमा बसेर नगरेर हाम्रो देश पछि परेको हो भन्ने हामीले बुझ्नुपर्छ। काम आफू नगर्ने, अरूले गरेको काम पनि देखि नसहने। काम गर्न सक्नुहुन्न भने हामीले गर्दै गरेको कामको विरोध चाहिँ नगरिदिनु न, त्यति भए भइहाल्यो। मौरी है, श्रमदाता भन्ने बित्तिकै मौरी हो। मौरीको चालै फरक हुन्छ, मौरीको कर्मै फरक हुन्छ, मौरीको गन्तव्य हुन्छ है। मौरीले सधैँभरि सत्कर्म गरिरहन्छ, सद्वचन बोलिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रमदाताहरूले तपाईँहरूलाई पनि रिस उठेर त्यहाँ तपाईँको फौजी यहाँ ढुङ्गा के को तान्छ, के को लट्ठा तान्छ, फौजी डाँडामा गएर तपाईँलाई गाली गर्ने मान्छेलाई गाली गर्दै बस्नुभएको चाहिँ पुल बन्थ्यो। र चाहिँ डाक्टर साहबले बोल्नुभयो 30 खर्बको आसपासमा ऋण लिएर बसिरहेको छ है, त्यो ऋणको ब्याज तिर्नु पर्यो। आज हामीलाई माग्ने र थाङ्ने किन भनेको थाहा छ? ए यो ऋण आयो, यो ऋण लगेकोले दिँदैन। तपाईँले छिमेकीको ऋण लिएर हिँड्नु न, तपाईँले नदिनु त ऋण, छिमेकीले तपाईँलाई टेर्दै टेर्दैन। ए यो ऋण आयो, ठुलो गफ त गर्नुहुन्न नि होइन, तपाईँ त्यहाँ जाने बित्तिकै मेरो 500 रुपियाँ लगेको देखेको छैन त्यसले।